हेलो, नमस्ते beautiful people, it's me Kiran Gurung AKA Kiru Vlogs. आज चाहिँ हामी पित्लेकमा छौँ, यता राइडमा अमर गुरुङ। आज चाहिँ हामी तपाईँहरूलाई पित्लेकको डाँडाबाट छोटो, एकदम छोटो भ्यूहरू देखाउने छु, पित्लेक डाँडा देखाउने छु। यता आएको छ है। ल, ट्याक्क हामी पित्लेक डाँडामा छौँ, पित्लेक गाउँमा छौँ अहिले चाहिँ।
पित्लेक होइन, के भन्छ, पित्लेकै होला।
माथि पित्लेक डाँडामा जान लाग्छौँ हामी। गुरुङ कटेज होइन आज, के कटेज? गुरुङ कटेज एकदम जमानादेखि एकदम भाइरल ठाउँ, भाइरल प्लेस, भ्यू पोइन्ट जस्तै हो। आज र म चाहिँ यहाँ अघि 50 किलोको खसी बोकेर आएको होइन, यहाँ रमाइरहेको है। ट्याक्क यसले चाहिँ घरमा छोडेर हामी दुईजना चाहिँ यता माथि डाँडातिर लाग्यौँ। अहिले चाहिँ बाटो यस्तो ध्वस्त छ क्या है। त्यही पनि हामीले 50 किलोको खसी बोकेर आइयो गमडाँडा गाउँबाट। र तपाईँहरूलाई गाउँ माथि ट्याक्क कटेजमा गएर भ्यूहरू देखाउने छु। You can see guys, हामी फाइनली पित्लेकको डाँडामा आइपुग्यौँ। यो चाहिँ कोइबा, कोइपा भन्छ कि कोइबा भन्छ। आमामा, आज चाहिँ वेदर नि बवाल छ। हिजो रातभरि पानी पऱ्यो केटा होइन, सबै ठाउँमा पानी पऱ्यो होला हिजो राति। धुलो सुलो छैन, चिल्लो छ है आज चाहिँ। ल, ट्याक्क हामी पित्लेकमा आयो, पित्लेक। टेन्ट सेन्ट बार्दो रहेछ।
यो आज राम्रो देखियो।
त्यही हो, के हो यो? वालिङ बजार हो?
यो वालिङ हो।
ल, वालिङ बजार केटा। वालिङ। रामबासा कता पर्यो?
रामबासा यो खोल्सा मुनि पऱ्यो। यो मुनि, यता पछाडि।
गाइज, हामी पित्लेक कटेजतिर प्रवेश गऱ्यौँ है। चु क्रिमिल भे कि समुदाय जो आज हो र? पित्लेक अर्ग्यानिक फार्म हाउस, वालिङ 5 पित्लेक रे है। ल, हामी चाहिँ पर्सनल, यो पित्लेक डाँडा चाहिँ एउटा पर्सनल मान्छेको अरे। ट्याक्क लगाएर हाँसेर म चाहिँ भिजिट हान्दैछौँ पित्लेक डाँडा। हाम्रो क्रस फायर चाहिँ उता छ होइन, हामी चाहिँ यता। प्याज नि लगाएर रहेछ सरर लाएर पित्लेकमा। यो चाहिँ लाफा भन्छ हामीले यसलाई। तपाईँहरू छ इङ्ग्लिसहरू रु रु कि लाफा जो पुर्किर तपाईँहरू छ। चियामा हाल्ने, मासुमा हाल्ने, यसको टेस्टै अर्को हुन्छ। यो मान्छेले दिमाग लगाएछ, यसरी पानी हाल्यो भने एउटा बोतलमा दिनभरिसम्म हुन्छ कि। ल, मिमारे। पित्लेक बेसरी आउन मन लाग्थ्यो पहिला चाहिँ, आज आइयो। यही हो पित्लेक चाहिँ। पित्लेकको लोगो नि खतरा बनाइछ यार। कहाँ रहेछ भलिबल गेम? बेसरी उस गरेछ त, एनाउन्स गरेछ त। ल है, पित्लेकको डाँडैमा हावा चल्यो सरर। मा हाम्रो या। किचन। लाउने भए लाउ है। जम्मा चु रोल्यो हो। वासरुम चु। ल है, बवाल रहेछ।
मान्छेहरू डेन्जर आउँछ जाडोमा यता है।
भ्यू हेर्न आउँछ कि
ठ्याक्कै यहाँ नि उस जस्तो हुन्छ, मानुङकोट जस्तो।
मानुङकोटभन्दा कडा।
हो।
यहाँको यहीँसम्म पुग्ने भन्दा ऊ वालिङसम्म धेरै लामो।
बान्थाङलाई ढाके पनि यहाँ चाहिँ राम्रो देख्दो रहेछ है।
बान्थाङ त ऊ ढाकिने हो कि यहाँबाट ऊ। यो दौँ।
कतले?
स्यारकोट दौँ भिले 83 फी दौँ। मन्चाङकोट भिले यता यसो छाप्राक साप्राक स्यारकोट माचकोट बुढाकोट बसेन डाँडा यता उति उता।
खोइ बसेन डाँडा?
यता पऱ्यो होला यी। के अरे यो चाहिँ के अरे रामचे नोर्ताइ के के हो।
ए के कुमेरदुङ है। यो त माथि कहाँ हो त नि?
यता।
अँ।
यता त अब कता कता योभन्दा पछाडि चाहिँ उता गयो भने मालागिरी सालागिरी।
ए।
कुसुना त हेजे छिले।
खोइ।
खानेपरि हे कुसुना जे जो नास सिटबारे त जो कुसुना मुना त जे जो पोया हे जो।
अँ।
छले कुसुना सुसुना तो।
त्यहाँबाट हिँडेर आउँछ अन्त तिनीहरू यार।
कहिले आज।
सिँगारकोट यता पऱ्यो क्या कुसुना त। माझकोट कहाँ पऱ्यो अरे? राम्चे माझाकोट।
माचकोट।
अँ त्यहाँ पऱ्यो, त्यतिमा पऱ्यो। यो छापा मुनितिर यो वन गाउँ होला यतातिर। ल गाइस, हामी चाहिँ अहिले पित्लेकमा छौँ। पित्लेकको डाँडामा पित्लेक अर्ग्यानिक फार्म हाउस गुरुङ कटेज भनेर चिनिन्छ यो ठाउँलाई चाहिँ।
ल माथि जाउँ।
ल हिँड ल। हाम्रो भ्लगमा चाहिँ आज अमर गुरुङ छ। अमर गुरुङ र म ट्याक्क लाएर हामी चाहिँ यसो डाँडा भिजिट हान्दैछु। राम्रो रहेछ। डेटिङ स्पोट, सेटिङ स्पोट सबै हुन्छ यहाँ। चिल्लो रहेछ। वालिङबाट ट्याक्कै एउटा केटी उठायो आयो डाँडामा आएर हावा खान मजा रहेछ। डाँडामा आएर यतै ढुङ्गाको जडामा भित्र मन परेन भने बाहिर सिन भ्यू हेर्दै मनोरञ्जन गर्न सकिन्छ। माथि भ्यू पोइन्ट नै रहेछ। अहिले चाहिँ गर्मीको महिना हो, त्यही भएर अहिले केही ठिक छ, अहिले नि राम्रै देखिरह। जाडोको महिना त झन् बबाल हो। यहाँ भ्यू पोइन्टमा जानु अब ट्याक्क टेन्टहरू नि रहेछ भित्र। टेन्टभित्र केटाकेटीहरू घपाघप जे गरे नि भयो, आफ्नै हो। थाकिने यति हिँड्दा नि। नसकिँदो रहेछ। ठाउँ चाहिँ अखप राम्रो छ। हाम्रो गाउँलाई नि त्यस्तो बनायो भने त हुन्थ्यो, तर हाम्रो गाउँमा अलि बजारभन्दा धेरै टाढा छ नि त, त्यही भएर हो, नत्र हाम्रो गाउँ नि बवाल हो। वान पिस भन्छ नि, त्यही हो। ल अब चाहिँ हामी यहाँ फोटोसोटो खिचिन्छौँ अनि कानसान डुममा अब फोटोसोटो सुट हान्छु अमर गुरुङ र म आछु र म चाहिँ। अनि हामी लाग्छौँ फेरि गमडाँडातिर टक्क लाएर फोटो हानौँ। यस गाइस, हामी डाँडाबाट फर्क्यौँ। अब चाहिँ टक्क लाएर एक दुईवटा फोटोसोटो हानेर हामी चाहिँ निस्क्यौँ अब चाहिँ पित्लेकको गुरुङ कटेजबाट। मेरो होमस्टे हुनुपर्ने यतिको।
अर्ग्यानिक फार्म हाउस रहेछ कि Organic farm house.
हँ? अँ ट्याक्क लाएर सट्ट लाएर यस्तो छ है पित्लेकको लोगो।
यस गाइज, हामी चाहिँ अब फर्कियौँ पित्लेक गाउँबाट। जाडो जाडो भयो। ठिक छ, त्यो नि ठिक छ, हामीलाई ठिक छ। अब चाहिँ ट्याक्क लाएर गाउँ गएर एक दुई गेम हानिन्छ, भलिबल खेलिन्छ, त्यसपछि फेरि सुत्ने बेला भइहाल्छ। ल, तपाईँहरूलाई हाम्रो कन्ट्याक्ट नम्बर नि छ है। Thank you for visit. Contact number चाहियो भने ट्याक्क लाएर यहाँ छ केटाकेटी हो। यहाँ चाहिँ अब गेट लाउनु पर्ने हुन्छ। किराना पसल चाहिँ यता है। यहाँ फोटो खिच्नुपर्छ आज। ए आमा, चिक्ना त फोटो हानौँ है। यस गाइज, हामी पित्लेकबाट फर्किन लाग्यौँ है हामी चाहिँ। ला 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 ला। त्यो गाइज, अब चाहिँ हामी ट्याक्क लाएर गाउँ जान्छौँ। बाटोको सिनहरू देखाउँछु तपाईँहरूलाई। मिठो मिठो भिडियोहरू भन्न त भन्दिनँ, मिठो मिठो भिडियो देखाउन त मन थियो सिनहरू त, तर त्यस्तो भिडियो गर्न आउँदैन हामीलाई। पित्लेक यता चाहिँ कोइबा भन्छ हाम्रो गुरुङ भाषामा चाहिँ, गुम्बा जस्तै हो यो चाहिँ गुरुङहरूको। ट्याक्क लोसारमा चाहिँ यस्तो ठाउँमा चाहिँ हामीले ट्याक्क पूजा गर्ने, रुबाहरू लाउने। 13 किलोमिटर त्यहीँ छ है। यहाँ मेरो बुढीले कल हानेको केटा हो, म निस्किनु लाग्यो। ल गाइस, हाम्रो चाहिँ यता क्रस फायर, यो चाहिँ मात्र 29 करोडको एमआरबीको भनेर अलि महँगो पर्छ यो चाहिँ है। ल है, ल ल ल ल ल ल ल ल। पित्लेकबाट हामी अब निस्क्यौँ। ल गाइज, हामी चाहिँ अब बाटोमा गएर फेरि पनि भेट्नेछौँ तपाईँहरूसँग। यहाँ चाहिँ मेरो बुढीको फोन आएको छ केटा हो। ल है, ल है। बाटोको हालत यस्तो छ है केटा। हाम्रो क्रस फायरले चाहिँ ढुक्क हो फेरि। के हो भन्ने बित्तिकै जानु लाग्यो कि हाम्रो क्रस फायर त। ल गाइस, आजको भिडियो यहाँनिर गर्छु। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला भन्दै म आजको लागि यति नै बिदा हुन चाहन्छु। बाई।